सर, यो कलरवाला कुर्ता पछाडि पाटी कति राख्दा ठिक होला, जानकारी गराइदिनु न भनेर भन्नुभएको रहेछ। ल ठिक छ, यो कुमको चाहिँ पछाडि जस्तो कलर राख्नु पर्यो भने कति राख्नुपर्छ त त्यो विषयमा म हजुरलाई सिकाउँछु। ल हामीले अब सबभन्दा पहिला के गर्नुपर्छ भनेपछि अगाडिको यो भाग हो। अगाडिको चाहिँ मैले यो माथि र यो तलको यो चाहिँ यसरी एकदम बराबर यसरी मिलाएर राखेको छु पहिला हैन। यसरी यो चाहिँ यसरी मिलाउनु पर्छ यो चाहिँ। अनि त्यस पछाडि हामीले कलरवाला हो भने कलरवालाको लागि नर्मल हामीले तिरा चाहिँ नापेकै हुनुपर्छ हैन। तिरा चाहिँ 15 इन्ची छ भने 15लाई हामीले भाग 2 गर्ने, 15लाई भाग 2 गर्दाखेरि 7.5 भयो हैन। हो त्यो 7.5 चाहिँ हामीले यहाँ लिन्छौँ। अब 7.5 यहाँ लगिसकेपछि यसमा हामीले 1 इन्ची माइनस गर्छौँ हैन। 1 इन्ची माइनस गरेर यो माथिको भाग राख्छौँ। कति रह्यो त भनेपछि लगभग 3.5 इन्ची बराबर हुन आयो हैन। यदि यो तिरा चाहिँ 15 छ भने, यो तिरा 15 छ भने यति हुन आयो। यदि 16 छ भने त्यही अनुसार अलिकति बढ्दै जान्छ, 17 छ भने पनि त्यही अनुसार बढ्दै जान्छ हैन। यो भयो। अब यसको तलको भाग चाहिँ कति राख्ने के गर्ने त्यो विषयमा चाहिँ अब म अर्को भिडियोमा बताउँछु अनि हजुरलाई कलरको बारेमा मात्रै जानकारी गराउँछु। अब मैले चाहिँ यो अगाडिको भाग कटिङ गरिसकेको छु हैन। यसरी अगाडिको भाग कटिङ गरिसकेपछि अब पछाडिको भागमा आएपछि अब हामीले यदि पछाडि गलावाला हो भने चाहिँ हामीले यहाँ माथिबाट यसरी 3 इन्ची बराबर हामीले यसको टप गला हो भने चाहिँ यसरी 3 इन्ची बराबर काटेर गला निकाल्छौँ हैन। यदि टप गला होइन भनेदेखि चाहिँ हामी यो जति छ त्यति नै सिधै राख्ने हो, सिधै राख्ने। पछाडि साइडमा यसरी चाहिँ अलिकति यो अगाडिभन्दा अलिकति ज्यादा यो राख्नुपर्छ, अरू बाँकी यहाँको चाहिँ काट्नु भएन। अनि अरू चाहिँ हामीले सिलाउँदाखेरि यो अगाडिको भागभरि पुरै हामी सिलाएर जान्छ भने पछाडिको भाग चाहिँ खाली नै रहन्छ, त्यसमा चाहिँ हाम्रो पछि कलर चाहिँ एड हुन्छ।